नेपालको युट्युब ट्रेन्डिङमा अनवरत छाइरहने कलाकार हुन् जिवेश सिंह गुरुङ र रियाशा दाहाल। कलेज नेपाल नामको युट्युब च्यानलबाटै यी दुवैजना कलाकारको रूपमा चिनिएका हुन्। तर रोचक कुरा, रियाशा जिवेश भन्दा पहिला नै अभिनयमा भिजिसकेकी थिइन्। जिवेश पर्दा पछाडिका नायक थिए, अर्थात् लेखन र निर्देशनको पाटो सम्हाल्थे। हिट हुन लेखेको रहेछ, उनलाई साथीभाइले अभिनय गर्न करकाप गरे। जसोतसो अभिनय गर्न थाले। उनको अभिनय मात्र होइन, रियासासँगको जोडीलाई नै दर्शकले औधी मन पराए। आजकलको लभ नाम दिएर उनीहरू थुप्रै भाग वेब सिरिज गरे। अधिकांश भाग ट्रेन्डिङमा आए। सँगै उनीहरूको लोकप्रियता पनि उस्तै गरी चम्कियो। तर दुःखको कुरा, अहिले यी दुई छुट्टिएका छन्। आजकलको लभ वेब सिरिज जिवेशले बनाउँछन् भने रियासाको नेतृत्वमा सोल्टिनी वेब सिरिज बनिरहेको छ। दुवै वेब सिरिज एउटै च्यानलबाट अपलोड हुन्छन्। भ्युजलाई आधार मान्ने हो भने जिवेशले निर्देशन गरेको भिडियोहरूको अग्रता देखिन्छ। म्युजिक भिडियो होस् वा वेब सिरिज, जिवेश नै बढी युट्युबको ट्रेन्डिङमा देखिन्छन्। उनीहरूलाई सँगै नदेख्दा भिडियोमा आक्रोश पोख्नेहरू पनि उत्तिकै छन्, किनकि उनीहरूलाई माया गर्नेहरू सँगै भएको हेर्न चाहन्छन्। त्यो चाहना पूरा नभएपछि भिडियोको कमेन्टमा उनीहरूले रिस पोखिरहेका हुन्छन्। रियासाले वेब सिरिजमा गरेको अभिनयलाई हेरेर घमण्डीको ट्याग पनि भिडाइरहेका हुन्छन्। तर यो जोडी छुट्टिनुको कारण रियासाको घमण्ड हो या जिवेशको सोझोपन वा कमाईको बाँडफाँड हो कि उचाल्ने र पछार्ने साथीभाइको खेल, यो उनीहरूलाई नै थाहा होला। युट्युबमा हप्तै पछि भाइरल हुने यो जोडीको अन्तर्वार्ता भने एउटा मात्रै भेटिन्छ। अर्को एउटा अन्तर्वार्ता रियाशा एक्लैले दिएकी छिन्। युट्युबर उनीहरू समक्ष नपुगेका त पक्कै होइनन्, उनीहरूको नै अन्तर्वार्ताप्रति आकर्षण नभएको चाहिँ पक्कै हो। किनकि जिवेशले भनेका छन्, धेरै अन्तर्वार्ता दिन थाल्यो भने त्यसमा आएको भ्युज र प्रतिक्रियाले आफूले आफैलाई ठूलो ठान्न थाल्छु कि भन्ने डर लाग्छ। त्यो भन्दा पनि सत्य कुरा अथवा भनौँ बढी डराउनु पर्ने कुरा त एउटा युट्युब च्यानलमा अन्तर्वार्ता दिएपछि युट्युबरको फोन उठाउँदैमा र समय दिँदैमा भाइरल कलाकारलाई फुर्सद नै हुँदैन। युट्युबलाई बुझेर आएका उनीहरू त्यसैले होला अन्तर्वार्ता दिएर चर्चामाथि चर्चा थप्न चाहँदैनन्, जसलाई सकारात्मक तरिकाले पनि लिन सकिन्छ। अब कुरा गरौं म्युजिक भिडियोको। रियासाको पनि लगातार म्युजिक भिडियोहरू आइरहेकै छन्, तर पछिल्लो समय जिवेश पनि म्युजिक भिडियोमा देखिने क्रम ह्वात्तै बढेको छ। गजब क्र्यूसँग आबद्ध भएपछि महिनामा 3-4 वटा म्युजिक भिडियोमा जिवेश देखिन थालेका छन्। कार्टुन्स क्रू अनि वेब सिरिजबाटै चम्केका सहिन र कुशलसँग उनी देखिँदै आएका छन्। दुवैजना आआफ्नो काममा व्यस्त छन्। वेब सिरिजसँगै म्युजिक भिडियोमा पनि काम गरिरहेका छन्। दर्शकले रियाशा र जिवेश दुवैलाई हप्तै पछि हेर्न पाइरहेका छन्। म्युजिक भिडियोमा फरक फरक मोडलसँग उनीहरूको अभिनय र रोमान्स देख्न पाइरहेका छन्। यद्यपि दुवैजना एक भएर एउटै भिडियोमा जोडी बनेर देखिए हुन्थ्यो भन्ने कतिपयले पुकार गरिरहेकै छन्। यो पुकार जिवेश र रियासाले सुन्लान् वा सुने पनि मान्लान् त? मनमा लागेको कुरा कमेन्टमा लेख्नुहोला।